नमस्कार सबैजनालाई। र अहिले चाहिँ भने म तपाईहरुलाई एउटा सानो भिडियो लाभामा चाहिँ कस्तो वेदर छ भनेर चाहिँ सानो भिडियो क्या। म आज लाभा पुगिरहेको थिएँ कि धेरै दिन बादमा, त्यसले गर्दा सानो भिडियो क्या तपाईहरुलाई लाभामा। सर नमस्कार सबैजनालाई। र अब चाहिँ भने हामी अब दार्जिलिङपट्टि जाने हो। अब यहाँनिर 2 दिन बसाइ भयो, हामी रेडी भइसकेको छौँ, अब निक्लिनु आँटेको यहाँबाट। र अहिले भन्नुपर्दा हामी चाहिँ अहिले यहाँ छौँ र सबै बसिसकेको छ, अब सामानहरू सबै बसिसकेको छ। र अब चाहिँ भने हामी जानेछौँ यहाँबाट सर गएर यता जानेछौँ दार्जिलिङ। नमस्कार सबैजनालाई। र आज चाहिँ भने म घुम्दै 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 यहाँनिर यस्तो ठाउँमा पुगिरहेको छु कि मेरो पछाडि तपाईँहरू देख्न सक्नुहुन्छ, यो पुरानो घर रहेछ यहाँनिर। अब यो कहिलेको घर हो त्यो चाहिँ थाहा भएन। र यहाँनिर तपाईँहरूलाई भन्नुपर्दा यहाँनिर आम्मा एउटा चाहिँ एकदमै गतिलो रुख रहेछ। त्यो रुख चाहिँ आम्मा कत्रो रुख हो यो, ल बरको रुख। ए यस्तो ठाउँमा आइपुगिसकेको छु। र तपाईँहरूलाई भन्नुपर्दाखेरि अब कतिजनाले त यो सायद अगाडिपट्टि यो छाताको जस्तो नक्सा देखेर चिन्नु पनि सक्नु, नक्सा मतलब डिजाइन देखेर चिन्नु पनि सक्नुहुन्छ तपाईँहरूले होला। र यहाँनिर यस्तो छ। र यताबाट हेऱ्यो भनेदेखिलाई चाहिँ तपाईँको यहाँनिर यस्तो रहेछ, मजाको जग्गा। ऊ माथि माथि डाँडाहरू पनि देख्दैछ। त्यो डाँडाहरू चाहिँ कहाँ कुन चाहिँ डाँडा देखियो भनेर चाहिँ तपाईँहरूले कमेन्ट बक्समा लेखिदिनु होला। र यहाँ मुनि एउटा गाडीहरू कुद्दैछ बाटोमा। यो माथि डाँडा चाहिँ नि, माथि यो डाँडा छ नि जुन मेरो औँलीको पोइन्टले, त्यो डाँडाको चाहिँ कमेन्ट गरिदिनु होला है तपाईँहरूले एकदमै। र यो परको यो पारीको गाउँको यो छ नि यो गाउँको तपाईँहरूको कमेन्टमा नाम चाहिँ म बताउँदिनँ र तपाईँहरूको कमेन्टमा हेर्न चाहन्छु। सो कमेन्टमा भनिदिनु होला। र अब चाहिँ भने म एकछिन जानेछु। आम्बो यहाँनिर त झन् एउटा त झन् एउटा घर त झन् तपाईँको यस्तो रहेछ कि आम्बो ओभरै पुरानो रहेछ नि यो त, बाफ्रे। आमामा कुन सालको घर होला यो त, बाफ्रे। माटोको घर रहेछ, माटोको माथिबाट चाहिँ यो अलकत्राको उसको छप्पर बनाएको रहेछ। अब चाहिँ भने म तपाईँहरूलाई मेन बिल्डिङपट्टि लगेर जाँदैछु। त्यो चाहिँ अब मेरो पछाडि यहाँनिर देख्न सक्नुहुन्छ, यहाँनिर मजाको जग्गा, यहाँनिर वेदर पनि दामी छ आज, दामी जग्गा। ओहो यहाँबाट मुनि कम्पाउन्डमा के कस्तो रहेछ त्यो पनि ल्याउनु छ, के देख्दो रहेछ मुनि। यहाँ चाहिँ मेन रहेछ गेट। अब चाहिँ ओहो दामी रहेछ त, यता दामी बनाएको रहेछ। आमामा बङ्गलोहरू चाहिँ यहाँ दामी रहेछ साथीभाइ हो। महानन्द, एउटा बङ्गलोको नाम महानन्द, बालासन। यहाँनिर चाहिँ के छ, यो बिल्डिङको चाहिँ रङ्गित रहेछ, यो बिल्डिङ चाहिँ महानन्द, यो चाहिँ बालासन रहेछ।
र यसको नाम के छ? टिस्टा। आम्मा, यो चाहिँ टिस्टा त्यस्तो रहेछ यहाँनिर बङ्गलोको नामहरू चाहिँ। र यो कहाँ हो भनेर चाहिँ अब म चाहिँ अहिले अब यो टिस्टा भनेर तपाईँहरूले हेर्नुहोस् है, टिस्टा। अब म टिस्टामै आइरहेको छु अहिले। र टिस्टाबाट अब जानेछु फेरि सिधा, मेरो पछाडि अर्को यता, अब जानेछु फेरि सिधा बालासन। बालासन, यहाँ बालासन छ। र अर्को चाहिँ फेरि पर रङ्गित र मानन्द भन्छ क्या, रङ्गित र मानन्द चाहिँ यता रहेछ यहाँनिर दुइटा। पहिला बालासनबाट त मानन्द छेउमै पर्छ हो, यहाँ चाहिँ मानन्द। ल साथीभाइ हो, यो चाहिँ यहाँ चाहिँ मानन्द रहेछ है फेरि। ए महानन्द दामी। अब यसको बादमा जानु पर्यो तिस्ता रङ्गित। तिस्ता रङ्गित सुक्दैन भन्दै थियो नि यहाँनिर क्या, रङ्गित। ल यो बङ्गलोको नाम चाहिँ रङ्गित। र तपाईँहरूलाई चारटै बङ्गलोको म एकैपल्टमा एउटै उसमा आउने प्रकारले चाहिँ भिडियो गरी हेर्छु, हुन्छ कि हुँदैन रहेछ तल गएर। बाटो चाहिँ यस्तो मजाको रहेछ यहाँनिर। यहाँ र मेरो पछाडि तपाईँहरूले देख्न सक्नुहुन्छ यो तिस्ता रङ्गित, ए बालासन, यो मानन्द, बालासन, मानन्द, रङ्गित, तिस्ता। ल अब चाहिँ हामी लन्च भइसक्यो र अब हामी जानेछौँ फेरि। अब दार्जिलिङको ट्राफिक जामै होला। र यहाँबाट अब हामी जाँदैछौँ टुरिस्ट लज दार्जिलिङ। ओके, यस्तै छ आज यहाँबाट भिआइपी ड्युटीमा यस्तै हुँदैछ। लौ त साथीभाइ, अब चाहिँ भने म यहाँनिर प्लान्टर्स हेरिटेज रिजोर्टमा चाहिँ आइसकेको छु। जिग्देन होटेल एन्ड रिजोर्टमा चाहिँ आइपुगेँ म यहाँनिर सरहरूलाई ल्याएर। र अब चाहिँ म घर जानेछु। यहाँ आइसकेको छु। अब यहाँनिर यो नयाँ होटेलमा बस्ने भयो आज एक दिन, सायद भोलि चाहिँ कहाँ जान्छ थाहा छैन। यहाँनिर मान्छेहरू निकै चहल पहल छ यहाँ। अब यहाँनिर स्ट्यान्डमा केटाहरू पनि छ, बसिरहेको रहेछ निकै। कोही साइड सिनबाट आएको होला, कहाँबाट आएको होला। यहाँबाट चाहिँ ठिक यो होटेलको चाहिँ ठिक अपोजिटमा चाहिँ यतापट्टि चाहिँ अब यहाँनिर क्याभेन्टर्स रेस्टुरेन्ट पनि छ। मल रोड यहीँबाट सुरु भइहाल्यो फेरि। लौ त साथीभाइ हो, अब चाहिँ भने म चाहिँ घरतिर लागेको, अब छुट्टी दियो सरले। र अब चाहिँ यहाँनिर बाटो अगाडि अलिक जाम हुँदो रहेछ, बाटो जाम हुँदो रहेछ अलिक। ओ श्याम दा, हामीलाई जानु दिइहाल्नु होइन है?
ल जाउँ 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 साथी, ल एकदम ठिक छ।
ल ल ल, ओके ओके, ल ल लाग्यो ल ल।
ओके ओके।
अब चाहिँ साथीहरूसँगै बिदा गाडी लिएर चाहिँ अब हामी हिँडेको। यहाँनिर यहाँ अलिकति ढिलो गऱ्यो भने फेरि जाम हुन्छ। यहाँनिर फेरि कुङ्गा रेस्टुरेन्टमा हल्का जाम पनि हुँदैछ। कुङ्गा रेस्टुरेन्टमा अब खाना खानेको भिडियो। जान्छ क्या गएको? ल त। अब अलिक भिड कम्ती भएछ। ल त साथीभाइ, आजको अब ड्युटी पनि खतम भयो र म पनि अब घरतिर लागेको। ओके, बाई बाई, हेर्दै गर्नुहोला, यस्तै भिडियोहरू आउँदै गर्नेछ, तपाईँहरू हेर्दै गर्नुहोला। See you next.